हो, यो विषय चाहिँ हाम्रो दिदीले पक्का पास होइन, ए प्लस ल्याएर जानुभयो। हामी भन्न सक्छौँ, हामी यो कुरा भन्न सक्छौँ, ए प्लस ल्याएर जानुभयो। यो कम्पलसरी विषय थियो हामी विश्वासीको। उहाँले सबैभन्दा बेसी शब्द दोहोऱ्याउने शब्द चाहिँ एउटा हो, 84 वर्षको विधवाको भाकल। उहाँले जहिले त्यही भन्नुहुन्थ्यो। उहाँले त्यो पद, त्यो वचन पाउनुभएछ, तैँले अब 84 वर्षको विधवाको त्यो भाकल चाहिँ तैँले पुरा गर्नुपर्छ। कहाँ पुरा गर्नुपर्छ? कुसुमबोटमा पुरा गर्नुपर्छ। हो, सङ्घर्ष हुन्छ, तर उहाँले जति सङ्घर्ष कसैले पनि भोगेन। अनि मलाई यस्तो पनि लाग्छ, उहाँले आत्माको घर बनाउँदा शरीरको घरको विषयमा होसियार हुनु भएन उहाँ, त्यो विषय उहाँको कमजोर हो। धेरैवटा आत्माको घर बनाउनु भयो उहाँले, तर आफ्नो घरको शारीरिक घरको अवस्थामा चाहिँ उहाँ ध्यान दिन सक्नु भएन। त्यही भएर कतिचोटि मान्छेले उहाँलाई आलोचना गरे, कतिचोटि उहाँलाई गलत बुझे मान्छेले क्या त प्रिय। तर उहाँ स्वर्गको लागि यति दामी पात्र हुनुहुन्थ्यो। यो कारण आज यस्ता आमाहरू आज हाम्रो बिचमा हुनुहुन्न है, हाम्रो बिचमा उहाँ जानुभयो। अब यस्ता आमाहरू प्रभुले दिएका हुन्, यस्ता बुवाहरू प्रभुले दिएका हुन् मण्डलीमा, आत्माको लागि चिन्ता गर्दै लिएर आउने बाबुआमाहरू। अहिले टिचरहरू पाइन्छ अरे, सिकाउने मान्छे पनि पाइन्छ अरे, ज्ञानले भरिएका मान्छे पनि प्रशस्तै पाइन्छ अरे, तर बाबु छैनन् अरे। अनि एकजना प्रभुको दासले गर्वसाथ भन्न सके, मैले चाहिँ तिमीहरूलाई के गरेको छु, ख्रिस्टमा जन्माएको छु। कालिम्पोङमा फुल टाइम वर्कर दिदी निस्किनु भएको छ, उहाँ पनि वृद्ध हुनुभयो। त्यो दिदीलाई पनि सोधेको, दिदी कसरी प्रभु पाउनुभयो? प्रभु चाहिँ मैले अरूद्वारै पाएँ भाइ, तर हुर्किने बढ्ने चाहिँ त्यही देशमा आएँ दिदी है, त्यसै उहाँद्वारै मैले हुर्केको, उहाँद्वारै म बढेको अगाडि। बाँचुन्जेललाई बैगुन मरेपछि सैगुन भन्छ नि, तर हामीले चाहिँ यो कुरा भन्न मलाई हृदयमा सम्झना आउँथ्यो क्या त। म जग्गा जग्गा ठाउँ ठाउँ गएर, यहाँ त म भन्दिनँ थिएँ सबैले, किनभने मान्छेले आफ्नो ठाउँमा प्रभुको भविष्यवक्ताको आदर हुँदैन भन्छ नि बाइबलले, होइन? कहिले पनि उहाँले खानेकुरा र लाउने कुराको घटी कमीको कुरा कहिले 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 उहाँले सङ्केत दिनु। तर दुईवटा कुरा चाहिँ जहिले चिन्ता, जहिले उहाँले, हामी भिजिट जान्थ्यौँ, जहिले उहाँको एउटा दुईवटा चिन्ता, के चिन्ता? भाइ आत्मा बचाउनु पर्ने, अझै कति आत्मा मरिरहेका छन् भाइ, के गर्नु म सक्दिनँ भाइ। अनि उहाँले जहिले पनि अरूको मृत्युको सेवामा गेटमा बसेर ट्र्याक्स बाँडेको तपाईँहरूले देख्नु भएको होला नि। अरूले बाँड्दैन थियो, अरूलाई त्यो बोझ अब थियो होला र पनि अब गर्न नसकेको पनि हुनसक्छ, तर उहाँ चाहिँ गेटमा बसेर, त्यो कनानको मण्डलीको गेटमा बसेर अरूको दफनको सेवामा, फ्युनरलको सेवामा गेटमा बसेर ट्र्याक्स दिनुहुन्थ्यो। आत्मा बचाउने कुरामा यति चिन्तित उहाँ है। अनि अर्को कुरामा चिन्तित हुनुहुन्थ्यो, बिहा गराइदिने कुरामा। सुन्नुहोस् है, अहिले हामी कति मण्डलीमा त्यस्तो बिहाको विषयमा, जवान छोराछोरीको विषयमा हामीले याद नगर्दा हाम्रा छोराछोरीको बिहा वैवाहिक जीवन एकदमै खत्तम भएर गयो। किन उहाँले बिहाको विषयमा चासो लिनुभयो भन्दा, जब जसोतसो दुःख सुखमा प्रभुको छोरा प्रभुको छोरीसँग जोडी बाँधिन सक्यो भने त्यो घर चाहिँ एउटा थिएटर भाइजीले पनि भन्नुहुन्थ्यो, एउटा मण्डलीको सानो बिउ चाहिँ के अरे एउटा घरको पूर्ण परिवार अरे क्या त प्रिय। अनि उहाँले जहिले पनि त्यो घरको परिपूर्णता खोज्नुहुन्थ्यो क्या त। एउटा परिवार राम्रो भइदियो भने त एउटा परिवार विश्वासी पनि श्रीमती, विश्वासी श्रीमान, त्यो घरबाट चाहिँ अब मण्डली स्थापना हुन्छ भन्ने कुराको उहाँको एकदम भित्र चाहना। अनि उहाँले त्यही भएर जोडा बाँधिनलाई नै प्रिय याद गर्नुहोस् है, जोडा बाँधिनलाई यति साह्रो चिन्तित हुनुहुन्थ्यो। भाइ फल्ना बढिसक्यो के गर्ने, ढिस्का बढिसक्यो, खोइ म त फल्नालाई भन्दैछु, अब त्यो त अब्जसै काम हो, याद गर्नुहोस्। राम्रो हुँदा पो चुप लाग्छ त मान्छे, नराम्रो होस् त फल्नाले गर्दा भनेर आउँछ नि त आरोप, होइन? तर उहाँ त आरोपको कुनै प्रवाह गर्नुहुन्न थियो, उहाँले आलोचनाको कुनै पनि वास्ता गर्नुहुन्न थियो। तर त्यो भाइ र बहिनीको परिवार होस्, त्यो भाइ र बहिनीको आज वैवाहिक जीवन होस्, उहाँको रात दिनको उहाँको त्यही कुरा हुन्थ्यो। किन भन्दा विश्वासी जोडी बनाइदिन सक्यो भने एउटा मण्डली जन्मिन्छ भन्ने उहाँको भित्र त्यो आत्मामा उहाँ परमेश्वरले दिनुभएको बोझ थियो। हेर्नुहोस् है प्रिय, हामी आज के को चिन्ता गर्दैछौँ?
हामी के विषयलाई चिन्तित भएर हामी यो संसारमा बाँचिरहेका छौँ त हामी आफैले आफैलाई, मैले पनि मलाई प्रश्न गर्ने, तपाईँले पनि तपाईँलाई प्रश्न गर्ने समय हो। त्यत्तिकै आत्मा बाँचेको होइन उहाँको हातबाट। अनि मलाई थाहा छ, सरी, मलाई थाहा छ उहाँको घरमा बेलुका खाना खाने चामल पनि हुँदैन थियो, तर भएको चामल नि घाँस काटेर दिनुहुन्थ्यो क्या त। कस्तो मन हौ त्यो, त्यस्तो कसैको मन हुन्छ? म त अहिलेसम्म त्यस्तो मन भएको कोही पनि देखेको छैन। म त बेला बेला गाली पनि गर्थेँ, के हो दिदी तपाईँको मन के खालको यो, तपाईँको लागि खोइ राखेको अलिअलि त राख्नुपर्छ नि, यत्रो छोराछोरी छन्, यत्रो परिवार छ। सानो पोका छ भने पनि त्यो पोका फोरेर फोरेर कतिवटा पोका बनाउने बनाउने है, कस्तो मन क्या। अनि उहाँले नि सर्वस्व रिताएर प्रभुको सेवा गरेको है प्रिय, यसको प्रमाण है, सर्वस्व रिताएर, सर्वस्व रिताएर क्या सेवा गरेको। आलोचना कति खप्नु पर्यो। दिदीबहिनीको सेवामा सायद भार कसैले दिएन होला मण्डलीले, फल्ला ठिक छैन भन्यो होला, ढिस्का ठिक छैन भन्यो होला है। तर उहाँले त्यही कारण प्रभुको सेवा गर्नलाई वचन दिन उभिनु पर्दैन, याद गर्नुहोस्। प्रभुको सेवा गर्नलाई पुलपिटमा चढ्नु पर्दैन, याद गर्नुहोस्। प्रभुको सेवा गर्नलाई एकदम गायक हुनु पर्दैन, याद गर्नुहोस्। निपुण हुनु पर्दैन, याद गर्नुहोस्। तर एउटा मूर्ख कतिलाई उहाँको बोली तितो हुन्थ्यो, तर प्रिय त्यही कमजोर दुर्बल एउटा प्रभुको पात्र प्रभुले बनाउनु भयो, आदरको भाँडा बनाउनु भयो प्रभुले है। अनि आज अमेट छाप क्या, यो त्यो कहिले नमेटिने छाप क्या, धेरै कि आमा बनेर जानुभयो उहाँ है। हामी चाहिँ दिदी भन्थ्यौँ, हुन त आमा जस्तै नै दिदी हो है। उहाँ चाहिँ त्यस्तो आज यो संसारबाट उहाँ बिदा हुनुभएका थिए प्रिय। यहाँबाट हामी थाहा पाउँछौँ हामीले पनि आज माथिको राज्यको लागि कति खर्चिँदैछौँ, कति मुठी खोल्दैछौँ, कति हाम्रो हृदय उदार छ, कतिको ठुलो मन छ, कि त्यो मूर्ख धनवान जस्तै सञ्चय गर्दैछौँ। तर कतिको निम्ति हामी खर्चिँदैछौँ। किनभने यो प्रभुको दास, एकजना प्रभुको दासले भन्नुहुँदैछ, मैले तिमीहरूबाट थोरै प्रेम किन नपाऊँ, तर म तिमीहरूको लागि खर्चिन्छु खर्चिन्छु। उहाँ चाहिँ त्यस्तो मान्छे क्या। त्यही भएर मलाई त यतिसम्म लाग्यो कि हाँडी गाउँको घर बेच्नु पनि त्यसकै पछिको त्यसकै कारण हो। म चाहिँ त्यो लाग्यो, जसलाई दिने अन्त गरिब देख्नै नहुने, निमुखा देख्नै नहुने, छैन आफूसँग, हात परेको चिज त बाँडेकै छ त बाँडेकै छ। तर उहाँले हाँडी गाउँको त्यो सिमेन्टको घर गुमाउनु भयो नि, तर माथि त यस्तो दामी घर पाउनु भएको छ, पाउनुहुन्छ। सायद हामीभन्दा धेरै उच्चमा उहाँले त सम्मान पाउनुहुन्छ, मलाई त त्यस्तो लाग्छ है। अनि यो प्रकारले हामीले यो हाम्रो दिदीबाट साह्रै प्रेरणा लिनुपर्छ। यस्ता प्रियजन हामी गुमाउँदैछौँ आज। यस्तो प्रियजन मण्डलीका लागि चिन्ता गर्ने, एउटा पारिवारिक जोडी होस्, दाम्पत्य जीवन होस् भनेर त्यो कुराको लागि चिन्ता गर्ने हाम्रो दिदी गुमाउँदैछौँ आज। मण्डली निर्माण गर्ने दिदी क्या त, आत्मा भेला पार्ने दिदी हामीले गुमाउँदैछौँ आज है। यो कुरा हामीले याद गर्नुपर्छ है, यो कुरा हामीले बुझ्नुपर्छ। अनि बाइबलमा कहिले पनि धर्मीजनलाई सम्झेर हामीलाई घाटा हुँदैन। कतिले त त्यसो सम्झ, ए बितेका कुराको नगर हौ नगर भन्छ नि, होइन? त्यो होइन नि। हामीले बितेका कुरा जो प्रभुका जनहरूको असल काम गुणलाई सम्झिरह्यौँ भने आशिष पो हुन्छ अरे त प्रिय हामीलाई त। मलाई पनि क्या पहिला कहिलेकाहीँ आत्मामा म पनि कमजोर बन्छु कि पहिलाको फोटोहरू क्या मैले एक दुईवटा उसमा सजाएर राखेको छु, पहिलोको फोटोहरू क्या, सुरुमा प्रभुको निम्ति दुःख उठाउँदा सङ्गति गर्दा प्रभुका लोकहरूको फोटो यसो राख्यो कि फोटो हेर्दा हेर्दा आत्मा ताजगी हुँदै जान्छ। यसर्थ प्रिय हो, हामीले पुराना कुरा, बितेका कुरालाई कतिचोटि हो, कतिवटा कुरा सम्झेर सम्झेर हामीलाई आशिष हुँदैन, तर कतिवटा कुरा चाहिँ हामीले सम्झिरह्यौँ भने त्यसले हामीलाई प्रेरणा दिँदै दिँदै जान्छ। यसो हाम्रो दिदी हाम्रो प्रेरणाको स्रोत हुनुहुन्थ्यो। हाम्रो दिदी चाहिँ सबैकी आमा, लाखौँकी आमा,
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी
मनमा हृदयमा भएको क्षण। अनि यो पृथ्वी तलको चाहिँ सबैभन्दा दुःखको क्षण पनि हो। मान्छेलाई धेरै प्रकारको दुःख संसारमा आइलाग्दछ, त्यो मध्येको सबैभन्दा दुःखदायी अवस्था भनेको चाहिँ यो मृत्युको क्षण हो है। अनि यो अवस्थामा चाहिँ हामी संसारमा पनि शोक सभा आयोजना गर्ने गर्छन्, तपाईँ हामीलाई थाहा छ हो, शोक सभा आयोजना गर्ने गर्छन्, मौन धारण गर्छन्। त्यही भएर हामी एकदम छपक्क लागेर हामी के गर्नुपर्छ, बात नगरिकन हामीले पनि परमेश्वरको वचनलाई मनन गर्दै हामीले के गर्नुपर्छ, यो प्रभुको सेवा गर्नुपर्छ है। बात एकदमै नगर्नु होला है। बात गर्नुभयो भने आज यहाँ माइक छैन, अब सायद भोलिको दिन साउन्ड सिस्टमको प्रबन्ध होला। आज हामी यसरी नै हामीले यो कुरालाई हामी अब यसैमा हामी सहिदिउँ होइन, किनभने तपाईँ हामीले बात गऱ्यौँ भने अहिले माइक नभएको कारण तपाईँले वचन सुन्न सक्नुहुन्न। अनि मान्छेले हामीलाई उत्साह दिएर प्रेरणा दिएर त्यो एकछिनको लागि हुन्छ, तर प्रभुको वचनले हामीलाई प्रेरणा दिन्छ, हामीलाई उत्साह दिन्छ, हामीलाई ढाडस दिन्छ अनि सान्त्वना दिन्छ। यो कारण अब हाम्रो दिदी देशमाया, हाम्रो दिदी मात्र होइन, उहाँ हाम्रो आमा पनि हो। मण्डलीको आमा हामी किन भन्छौँ र धेरैजनाको आमा बन्नुभएको छ उहाँ। आमा भनेको जन्माउने मान्छे, स्याहार्ने मान्छे, माया दिने मान्छे है, अनि सही दिने मान्छे। हिजो अस्ति पनि मैले एउटा लेखोट पढ्दै थिएँ, त्यसले लेखोटमा आमाले छोरीलाई भनिरहेको कुरा मैले त्यो पढिरहेको थिएँ क्या त। छोरी, तेरो मुखलाई अलिक राम्रो सम्हाल, त पराई घरमा गएकी छस्, तेरो आमाले जतिको अरूले तेरो मुखलाई सहँदैन है। त्यसको अर्थ सबैभन्दा ज्यादा सहने, आफन्तको भनाइ, घुर्की हो, सबै प्रकारको गुनासो सहने चाहिँ आमा नै हो क्या त। त्यही भएर हाम्रो दिदी मण्डलीको दिदी, मण्डलीको बहिनी मात्र हुनुहुन्न, उहाँ हाम्रो मण्डलीको आमा पनि हुनुहुन्छ है। अनि हामीले पनि उहाँबाट धेरै स्याहारिएका छौँ, हामी पनि स्याहारिएका मान्छे हौँ। उहाँसँग केही छैन तर स्वर्गीय धन यस्तो दामी उहाँले त धन कमाउनु भयो, त्यो धनले हामी पनि धनवान हुन पायौँ आज। अनि मलाई लाग्छ मेरो जीवनमा पनि नि, म एउटा रुखो जग्गामा आएको अनुभव हुन्थ्यो काठमाडौँमा आउँदा, म भर्खर पूर्वबाट आउँदा त्यतिखेर मण्डलीमा दाजुभाइ मध्येबाट एकजनाले सोधखोज गर्ने दाजु हुनुहुन्छ, अहिले हाम्रैमा हुनुहुन्छ, हाम्रै बिचमा पनि हुनुहुन्छ। अर्को सोधखोज गर्ने व्यक्ति, दिदीबहिनीको बिचमा सोधखोज गर्ने व्यक्ति दुईजना हुनुहुन्छ, दुईजना मध्ये उहाँ एकजना हुनुहुन्छ है। यस्तो एउटा नौलो, एउटा कतै केही अल्मलिरहेको जस्तो मान्छेलाई पनि आफ्नै जस्तो बनाउने एउटा गुण भएको क्या, यसर्थ उहाँ चाहिँ आमा हो है। अनि यो आमाको आज हामीले आमालाई के गर्दैछौँ, हाम्रो शर्मिलाको, सङ्गीताको, राजकुमारको, दीपकलाको है, अमृताको, हाम्रो देवानको आमा मात्र होइन, आज सम्झनाको आमा मात्र होइन, तर हामी सबैको आमा। किन आमा भन्न हामी शर्माउँदैनौँ भन्दा, लजाउँदैनौँ भन्दा, उहाँ चाहिँ मण्डलीमा धेरै आत्मा जन्माउने मान्छे हो क्या त। यस्तो खुबीदार मान्छे अहिलेसम्म हामीले कनान मण्डलीमा पाएको छैनौँ है, थिएनौँ। उहाँ दुर्बल हुनुहुन्थ्यो, सबैसँग घुलमिल हुँदा आलोचनाको पनि पात्र बन्नुहुन्थ्यो कतिचोटि, होइन? तर उहाँ चाहिँ मण्डलीलाई स्याहार्ने, आत्मालाई स्याहार्ने आमा हुनुहुन्थ्यो। अनि त्यही भएर यहाँ कतिजना प्रभुका जनहरू यहीँ पनि हुनुहुन्छ, उहाँहरूले आमै भनेर सम्बोधन गर्नुहुन्थ्यो उहाँहरूलाई। किन आमा भन्नुभएको? शरीरको आमा त थिए त, तर उहाँलाई किन आमा भनियो भन्दाखेरि चाहिँ यस कारण भनियो, जसले सृष्टिकर्ता बाबुलाई चिनाउने काम त्यो आमाले गर्यो क्या त, है। सृष्टिकर्ता बाबुको परिचय दिन त्यो आमाको माध्यमद्वारा। त्यही भएर हरेक जग्गा आमाले बाउ चिनाउनुपर्छ है, आउँदैन त्यो घरका नानीहरूले बाउको महत्त्व पनि जान्दैन। यो कारण यो हाम्रो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दा स्वर्गीय बाबुलाई चिनाउने आमा हुनुहुन्थ्यो, उहाँको परिचय दिने आमा हुनुहुन्थ्यो। ल है, तिमीहरूको खास बाबु चाहिँ उहाँ हो भनेर हामीलाई परिचय दिएर धेरैलाई त्यो बाबुको महत्त्व देखाउने आमा हुनुहुन्थ्यो क्या त। अनि यो आमाको आज हामीले बिदाई गर्नु परेको छ, बाध्यात्मक अवस्था हो यो, हामीले चाहना गरेर होइन, नचाही नचाहिकन पनि यो बिदाई गर्नु परेको छ। किनभने मृत्यु चाहिँ के हो, एउटा ननिम्त्याएको पाहुना हो। कसैलाई निम्तो दिन मन लाग्दैन मृत्यु, तर यो निम्तो नदिकन पनि यो मृत्यु चाहिँ पाहुना बनेर हाम्रो जीवनमा आउँछ है। यो किन यस्तो भयो भन्दा प्रभुको वचनले बताएको छ, सुरुमा हाम्रो आदि मातापिता जसले के गरे, आज आज्ञा, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, जसको प्रतिफल, जसको सजाय स्वरूप यो मृत्यु चाहिँ तपाईँ हाम्रो जीवनमा सुरुदेखि जो अहिलेसम्म, जबसम्म त्यो अनन्त राज्य सुरु हुँदैन तबसम्म मृत्युले के गरिरहन्छ, काम गरिबस्छ है, काम गरिबस्छ। यो कुरालाई याद गर्दै अब हामी यस सम्बन्धमा मृत्यु चाहिँ त्यही भएर सबैको के बन्न गएको छ, एउटा भाग बन्न गएको छ। आउनुहोस् हामी त्यो पदलाई पढौँ। हामी उपदेशकको किताब आउनुहोस्, उपदेशक 7 अध्याय, उपदेशक 7 अध्याय, 7 अध्यायको हामी पढौँ। 7 अध्यायको हामी पढौँ 2 पदलाई। पुरानोमा अझ राम्रो छ त्यो, कसैले पुरानो बाइबल बोक्नु भएको छ भने उपदेशक 7 को 2 पद पढिदिनुहोस्।
भोजको घरमा जानुभन्दा
भोजको घरमा जानुभन्दा
शोकको घरमा जानु असल हो,
शोकको घरमा चाहिँ जानु असल हो।
किनभने सबै मानिसहरूको अन्त यही हो।
सबै मानिसहरूको अन्त्य यही हो।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
यो सबै मान्छेको अन्त। अनि जीवित मान्छेले चाहिँ यो कुरा मनमा राखिबस्छ अरे म एक दिन मर्नुपर्छ। तर मानौ कहिले नमर्ने झैँ गरी मान्छेले के गर्छ, संसारमा घमण्ड गरिरहेको हुन्छ, अहङ्कार गरिरहेको हुन्छ, सेखी गरिरहेको हुन्छ। तर जीवित मान्छेले चाहिँ के ठान्छ अरे भन्दा त्यो मनमा लिइबस्छ अरे म पनि एक दिन यो संसार के गर्छु, छाड्छु। हामी आउँ सहायताको लागि प्रभुसँग प्रार्थना गरौँ। हाम्रा प्रेमी परमेश्वर, तपाईँ सृष्टिका मालिकलाई हृदय समेतले धन्यवाद दिन्छौँ। तपाईँको करुणा र दया हामीप्रति भयो। प्रभुजी, आफ्नो दासी, तपाईँको सेविका, तपाईँको स्वर्गको कर्मचारी, प्रमुख कर्मचारी तपाईँले आफ्नो राज्यमा सम्झना गर्नुभयो। आफ्नो सेवा पुरा गरेर आफ्नो दासी तपाईँले आफ्नो राज्यमा लानुभयो। अब उहाँको पार्थिव शरीर छ हाम्रो बिचमा र हामी संसारमा रहिरहेकाहरू हामी छौँ।
प्रभुजी, अब यस बिछोडिएको शरीरमा बिछोडिएको समयमा प्रभु हामी तपाईँको वचन, तपाईँको उपस्थिति, तपाईँका ती रहस्यका कुरा, ती स्वर्गका कुराहरूद्वारा हामी त्यो देशको प्रतीक्षा गर्दै हामी पनि एक दिन मृत्युलाई स्वागत गर्ने हामी बन्नु परेको छ। अब प्रभु हामीलाई दया गर्नुहोस्। अब तपाईँको जीवित वचन पढेका छौँ, पढेको वचनबाट जे कुरा मनन गरिनु, आफ्नो दासीको जीवनको सम्झना गरिनु, स्वर्गबाट तपाईँले पवित्र आत्माद्वारा दया गर्नुहोस्। अयोग्य पात्रलाई क्रुसमा लुकाउनुहोस्, आफ्नो रगतले धुनुहोस् र जे कुरा तपाईँ सृष्टिका मालिकले ठहराइदिनु भएको भागलाई हामीले प्रत्येकले पाउन सकौँ। पवित्र आत्माको अधिकार र अधीनमा प्रभुजी तपाईँ आफै प्रकट भई मलाई हामी प्रत्येकलाई बात गर्नुहोस्, ताकि म पनि हाम्रो दिदी देशमा जस्तै अनि अरू जति हाम्रो प्रभुको दास हाम्रो बडा पेमा जस्तै, हाम्रो दाजु विकास जस्तै, जसलाई हालैमा तपाईँले आफ्नो सम्झनामा आज महिमामा लानुभयो, हाम्रो सलोमी दिदी जस्तै हामी पनि तपाईँलाई स्वागत गर्न सकौँ। हे स्वर्गीय पिता, यही बिन्ती प्रार्थना छ। सेवाको विरुद्ध अन्धकारको शक्तिलाई तपाईँकै नाममा, यीशु नाममा बसमा दिनमा भएको चाहना गर्दै बिन्ती धन्यवाद प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले पढ्यौँ, पापको कारण, पापको सजाय स्वरूप मृत्यु चाहिँ सबै मान्छेको भाग बन्न गयो। मृत्युलाई अधिकार गर्ने अथवा आत्मालाई अधिकार गर्ने मान्छे कोही पनि भएन। आउनुहोस् त्यो पद पनि पढौँ। यहाँ आत्मामाथि अधिकार भएको अथवा आत्मालाई रोकेर राख्ने त्यो संसारमा कोही पनि अधिकारी छैन। प्रभुको वचनमा लेखिएको छ, त्यो पदलाई पढौँ। उपदेशक 8 अध्यायको हामी पढौँ, 8 पद पढिदिनुहोस् कसैले। उपदेशक 8:8।
आत्मालाई रोकेर राख्नका निम्ति
आत्मालाई रोकेर राख्नको निम्ति
आत्मामाथि अधिकार भएको कुनै मानिस छैन,
आत्मामाथि अधिकार भएको कोही मान्छे छैन,
न त मृत्युको दिनमाथि कसैको अधिकार हुन्छ,
न त मृत्युको दिनमाथि, न त कसैको अधिकार हुन्छ,
न त लडाइँमा छुट्टी नै पाइन्छ।
न त लडाइँमा छुट्टी पाए भन्ने छुट्टी नै पाइन्छ।
अनि दुष्टता गर्नेहरूलाई दुष्टताले छुटाउने छैन।
दुष्टता गर्नेलाई दुष्टताले छुटाउने छैन। यसकारण आत्मालाई रोकेर राख्न, आत्मालाई थामेर राख्न कोही मान्छेसँग पनि यो अधिकार छैन। तपाईँ हामीलाई अधिकार छैन। थियो, हाम्रो सुरुको मातापितालाई थियो। अनन्त जीवनको अधिकारीको रूपमा परमेश्वरले अदनमा रचना गर्नुभएको हो। तर के भयो? आज आज्ञा उल्लङ्घनको कारण सजाय स्वरूप अब आत्मा, हाम्रो आत्मा, हाम्रो मसँग भएको, तपाईँसँग भएको आत्मालाई नियन्त्रण गर्न, अधिकार गर्न हामी सक्दैनौँ। कुन दिन जान्छ थाहा छैन, कुन दिन हाम्रो आत्मा हाम्रो शरीरबाट बिदा हुन्छ थाहा छैन। एक दिन बिदा हुन्छै हुन्छ। बिदा हुनुपर्नेमा तपाईँले रोकेर हामीले रोकेर हुँदैन, बिदा हुन्छै हुन्छ। यो कारण आत्मामाथि अधिकार भएको कोही पनि व्यक्ति, मृत्युमाथि अधिकार भएको यो संसारमा कोही पनि व्यक्ति त्यस्तो हुँदैन। यसकारण तर पनि हामीले हाम्रो परमेश्वरले चाहिँ हामीलाई आशा दिनुभएको छ। संसारमा मृत्युमा कसैले पनि आशा गर्न सक्दैन, कसैले पनि है, मृत्युमा कसैले आशा गर्नु सक्दैन। तर अचम्मको कुरा प्रभुको वचनमा लेखिएको छ, जसले यो सृष्टिकर्तालाई भक्ति गरेको छ, जसले यो सृष्टिकर्तालाई स्वीकार गरेको छ, जसले यो साँचो परमेश्वरलाई अपनाएको छ, उहाँको मार्गमा हिँडेको छ, अब त्यो व्यक्तिको चाहिँ मृत्युमा पनि के हुन्छ अरे? आशा हुन्छ अरे। आउनुहोस् त्यो पद पढौँ। यसर्थ हामी चाहिँ त्यस्तो मृत्युमा पनि, संसारमा त मृत्युमा केही आशै हुँदैन, गयो गयो अब। तर प्रभुमा चाहिँ मृत्युमा पनि के हुन्छ? आशा हुन्छ। पढौँ हामी त्यो पदलाई। हितोपदेशको किताब हामी आउँ, 14 अध्याय, 14 अध्यायको हामी पढौँ 32 पदलाई। कसैले पढिदिनुहोस्। हितोपदेश 14 को 32 पदलाई।
दुष्ट आफ्नै दुष्टताले गर्दा लखेटिन्छ,
दुष्ट चाहिँ आफ्नै दुष्टताले गर्दा लखेटिन्छ,
तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
धर्मी जनलाई आफ्नो मृत्युमा पनि के हुन्छ प्रिय? आशा हुन्छ। हेर्नुहोस् त, संसारमा मृत्युमा केही पनि आशा गर्न सकिँदैन। सबै कुरा सकियो हो, सबै कुरा गयो भन्ने हुन्छ। तर जसले यो जीवित परमेश्वरलाई विश्वास गरेको छ, हो, जसले यो साँचो परमेश्वरलाई अपनाएको छ, स्वीकार गरेको छ, जो यो परमेश्वरको डर राख्छ, उहाँमाथि भरोसा पर्छ, उहाँको मार्गमा हिँड्छ, त्यो व्यक्तिले के गर्छ? यो मृत्युमा पनि आशा गर्न सक्छ है। यस्तो आशा प्रभुले दिनुभएको छ। अनि हाम्रो दिदी पनि आज, हाम्रो दिदी पनि शरीरको मरणशील शरीरबाट उहाँ अमरतामा ओढ्नलाई उहाँ अघि बिहान हुन त डाक्टरले 4:15 को पेपर बनाएको हो, तर उहाँ 3:45मै अथवा 3:45मै यो संसारबाट उहाँ बिदा भएर जानुभएको है, जानुभएको। किन उहाँहरूको आधिकारिक त्यो रिपोर्ट बिना चाहिँ अब हाम्रो समय आधिकारिक हुँदो रहेनछ। तर जे होस् परमेश्वरको समय चाहिँ त्यो थियो 3:45 बजे है, उहाँ यो संसारबाट उहाँ बिदा हुनुभएको क्या त है। यहाँबाट हामी थाहा पाउँछौँ। तर पनि उहाँ चाहिँ अब मरणशील शरीरबाट उहाँ अमरतामा प्रवेश गर्नुभएको त। अब कहिल्यै नमर्ने शरीरमा, कहिल्यै नकुहिने शरीरमा, कहिल्यै क्यान्सर नलाग्ने शरीरमा है, कहिल्यै पीडा नभोग्ने शरीरमा, कहिले नभोकाउने शरीरमा, कहिले नतिर्खाउने शरीरमा, कहिले छटपटी नहुने शरीरमा, त्यो महिमित शरीरमा उहाँ के हुनुभयो है, उहाँ चाहिँ रूपान्तर हुनुभयो। रूपान्तर हुनुभएको जस्तै एउटा झुसिल किराले आफ्नो प्युपाबाट रूपान्तर भएर पूर्ण पुतली, पहिला लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट पूर्ण पुतली भएर ऊ आकाशमा माथि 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 उडे जस्तै, कताको लार्भाको स्वरूप कताको पुतलीको स्वरूप हेर्नुहोस् न। लार्भा कस्तो थियो, खन्चुवा खाएको खाए गरेको गरे। हाम्रो मरणशील शरीर पनि त्यस्तै हो, बिहान बेलुका खाएको खाए खाएको खाए, कति कमाउँदा पनि नपुग्ने, खाएको खाए असन्तुष्टि, खाएको खाए के के गरेको गरे, चुप लाग्नै नसक्ने, सन्तुष्ट हुनै नसक्ने, ढुक्क हुनै नसक्ने शरीरमा हामी संसारमा सङ्घर्ष गर्दै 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 अब त्यो पुतली जस्तो माथि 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 उडेको एउटा रूपान्तरित एउटा मान्छे जातिको स्वरूप, त्यो अमर स्वरूप हाम्रो दिदीले पनि के गर्नुभयो प्रिय, त्यो रूपान्तर हुनुभयो। यसर्थ हामी प्रभुका जनलाई मृत्युमा आशा छ, प्रभुका जनलाई मृत्युमा आशा छ। अनि मैले धेरैजनाको मृत्युशय्याको कथन वाक्य मैले सुनेको छु, तर हाम्रो दिदीको चाहिँ हामीले अन्तिम अवस्थामा उहाँले एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो, म त प्रभुले लगिदियोस्, यो पीडादायी संसारबाट लगिदियोस् भनिरहेको छु, मैले प्रार्थना गरिरहेको छु, तर लानुभएको छैन, किन हो मलाई भन्नुहुन्थ्यो हैन। अनि आज यति साह्रो शान्त प्रकारले उहाँ जानुभयो। त्यहाँ वरिपरि पीडाको वेदना ओकल्ने आमामामा, त्यहाँ त हाहा र हुहुको त्यो हस्पिटलभित्रको वातावरणभित्र हाम्रो दिदीले कहिले पनि ऐया आथाको शब्द शुद्ध निकाल्नु भएन। उहाँलाई पीडा थियो, तर के भयो, उहाँले कहिले पनि पीडा ओकल्नु भएन। वेदना थियो, कहिले पनि वेदना ओकल्नु भएन। अनि उहाँको शरीर झर झर अनुहार क्या झर झर मस्त फ्रेस मान्छे मस्त सुतेको जस्तो उहाँको मृत्युशय्याको दृश्य छ क्या है, दृश्य छ। जो आज जति प्रियजनले फोटो खिच्नु भएको छ उहाँको त्यो बेडमा सुतेको पुरा सुतेको जस्तो क्या त। किन त्यस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो दिदीले महिमाको मुकुट, जीवनको मुकुट धेरै आत्मा बटुलेर प्रभुको घरमा बटुलेर जानुभएको छ क्या त। दुईटा कुरामा उहाँ साह्रो चिन्तित हुनुहुन्थ्यो। हामी चाहिँ के कुरामा चिन्तित हुँदैछौँ कोनी थाहा छैन है। दुईटा कुरामा जहिले उहाँले मलाई कहिले पनि खान पाइन लाउन पाइन भन्ने पोल कहिले पनि उहाँको मुखबाट सुन्न पाइएन। अहिलेसम्म उहाँले भएको घर पनि बेचेर व्यवहार गर्नुभयो बिचरा। अब राम्रो भएको थियो भने त के बेच्नु पर्थ्यो र, घर बेच्नु पर्दैन थियो नि, होइन र? अनि अहिलेसम्म उहाँ डेरामा बसेरै उहाँले आफ्नो जीवन जिन्दगी पृथ्वी तलबाट बिताउनु भयो। शरीरमा पनि परदेशी नै भएर बिताउनु भयो।
आत्मामा त परदेशी हो, तर शरीरमा पनि वास्तविक परदेशी भएर उहाँले समय बिताउनु भयो। कहिले पनि उहाँले खानेकुरा र लाउने कुराको घटी कमीको कुरा कहिले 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 उहाँले सङ्केत दिनु। तर दुईवटा कुरा चाहिँ जहिले चिन्ता, जहिले उहाँले हामी भिजिट जान्थ्यौँ जहिले उहाँको एउटा दुईवटा चिन्ता, के चिन्ता? भाइ आत्मा बचाउनु पर्ने, अझै कति आत्मा मरिरहेका छन् भाइ, के गर्नु म सक्दिनँ भाइ। अनि उहाँले जहिले पनि अरूको मृत्युको सेवामा गेटमा बसेर ट्र्याक्स बाँडेको तपाईँहरूले देख्नु भएको होला नि। अरूले बाँड्दैन थियो, अरूलाई त्यो बोझ अब थियो होला र पनि अब गर्न नसकेको पनि हुनसक्छ, तर उहाँ चाहिँ गेटमा बसेर, त्यो कनानको मण्डलीको गेटमा बसेर अरूको दफनको सेवामा, फ्युनरलको सेवामा गेटमा बसेर ट्र्याक्स दिनुहुन्थ्यो। आत्मा बचाउने कुरामा यति चिन्तित उहाँ है। अनि अर्को कुरामा चिन्तित हुनुहुन्थ्यो, बिहा गराइदिने कुरामा। सुन्नुहोस् है, अहिले हामी कति मण्डलीमा त्यस्तो बिहाको विषयमा, जवान छोराछोरीको विषयमा हामीले याद नगर्दा हाम्रा छोराछोरीको बिहा वैवाहिक जीवन एकदमै खत्तम भएर गयो। किन उहाँले बिहाको विषयमा चासो लिनुभयो भन्दा, जब जसोतसो दुःख सुखमा प्रभुको छोरा प्रभुको छोरीसँग जोडी बाँधिन सक्यो भने त्यो घर चाहिँ एउटा थिएटर भाइजीले पनि भन्नुहुन्थ्यो, एउटा मण्डलीको सानो बिउ चाहिँ के अरे एउटा घरको पूर्ण परिवार अरे क्या त प्रिय। अनि उहाँले जहिले पनि त्यो घरको परिपूर्णता खोज्नुहुन्थ्यो क्या त। एउटा परिवार राम्रो भइदियो भने त एउटा परिवार विश्वासी पनि श्रीमती, विश्वासी श्रीमान, त्यो घरबाट चाहिँ अब मण्डली स्थापना हुन्छ भन्ने कुराको उहाँको एकदम भित्र चाहना। अनि उहाँले त्यही भएर जोडा बाँधिनलाई नै प्रिय, याद गर्नुहोस् है, जोडा बाँधिनलाई यति साह्रो चिन्तित हुनुहुन्थ्यो। भाइ फल्ना बढिसक्यो के गर्ने, ढिस्का बढिसक्यो, खोइ म त फल्नालाई भन्दैछु, अब त्यो त अब्जसे काम हो, याद गर्नुहोस्। राम्रो हुँदा पो चुप लाग्छ त मान्छे, नराम्रो होस् त फल्नाले गर्दा भनेर आउँछ नि त आरोप, होइन? तर उहाँ त आरोपको कुनै प्रवाह गर्नुहुन्न थियो, उहाँले आलोचनाको कुनै पनि वास्ता गर्नुहुन्न थियो। तर त्यो भाइ र बहिनीको परिवार होस्, त्यो भाइ र बहिनीको आज वैवाहिक जीवन होस्, उहाँको रात दिनको उहाँको त्यही कुरा हुन्थ्यो। किन भन्दा विश्वासी जोडी बनाइदिन सक्यो भने एउटा मण्डली जन्मिन्छ भन्ने उहाँको भित्र त्यो आत्मामा उहाँ परमेश्वरले दिनुभएको बोझ थियो। हेर्नुहोस् है प्रिय, हामी आज के को चिन्ता गर्दैछौँ, हामी के को विषयलाई चिन्तित भएर हामी यो संसारमा बाँचिरहेका छौँ? त हामी आफैले आफैलाई, मैले पनि मलाई प्रश्न गर्ने, तपाईँले पनि तपाईँलाई प्रश्न गर्ने समय हो। त्यत्तिकै आत्मा बाँचेको होइन उहाँको हातबाट। अनि मलाई थाहा छ, सरी, मलाई थाहा छ उहाँको घरमा बेलुका खाना खाने चामल पनि हुँदैन थियो, तर भएको चामल नि घाँस काटेर दिनुहुन्थ्यो क्या त। कस्तो मन हौ त्यो, त्यस्तो कसैको मन हुन्छ? म त अहिलेसम्म त्यस्तो मन भएको कोही पनि देखेको छैन। म त बेला बेला गाली पनि गर्थेँ, के हो दिदी तपाईँको मन के खालको यो, तपाईँको लागि खोइ राखेको अलिअलि त राख्नुपर्छ नि, यत्रो छोराछोरी छन्, यत्रो परिवार छ। सानो पोका छ भने पनि त्यो पोका फोरेर फोरेर कतिवटा पोका बनाउने बनाउने है, कस्तो मन क्या। अनि उहाँले नि सर्वस्व रिताएर प्रभुको सेवा गरेको है प्रिय, यसको प्रमाण है, सर्वस्व रिताएर, सर्वस्व रिताएर क्या सेवा गरेको। आलोचना कति खप्नु पर्यो। दिदीबहिनीको सेवामा सायद भार कसैले दिएन होला मण्डलीले, फल्ना ठिक छैन भन्यो होला, ढिस्का ठिक छैन भन्यो होला है। तर उहाँले त्यही कारण प्रभुको सेवा गर्नलाई वचन दिन उभिनु पर्दैन, याद गर्नुहोस्। प्रभुको सेवा गर्नलाई पुलपिटमा चढ्नु पर्दैन, याद गर्नुहोस्। प्रभुको सेवा गर्नलाई एकदम गायक हुनु पर्दैन, याद गर्नुहोस्। निपुण हुनु पर्दैन, याद गर्नुहोस्। तर एउटा मूर्ख कतिलाई उहाँको बोली तितो हुन्थ्यो, तर प्रिय त्यही कमजोर दुर्बल एउटा प्रभुको पात्र प्रभुले बनाउनु भयो, आदरको भाँडा बनाउनु भयो प्रभुले है। अनि आज अमेट छाप क्या, यो त्यो कहिले नमेटिने छाप क्या, धेरै कि आमा बनेर जानुभयो उहाँ है। हामी चाहिँ दिदी भन्थ्यौँ, हुन त आमा जस्तै नै दिदी हो, है। उहाँ चाहिँ त्यस्तो आज यो संसारबाट उहाँ बिदा हुनुभएका थिए प्रिय। यहाँबाट हामी थाहा पाउँछौँ, हामीले पनि आज माथिको राज्यको लागि कति खर्चिँदैछौँ, कति मुठी खोल्दैछौँ, कति हाम्रो हृदय उदार छ, कतिको ठुलो मन छ, कि त्यो मूर्ख धनवान जस्तै सञ्चय गर्दैछौँ, तर कतिको निम्ति हामी खर्चिँदैछौँ। किनभने यो प्रभुको दास, एकजना प्रभुको दासले भन्नुहुँदैछ, मैले तिमीहरूबाट थोरै प्रेम किन नपाऊँ, तर म तिमीहरूको लागि खर्चिन्छु, खर्चिन्छु। उहाँ चाहिँ त्यस्तो मान्छे क्या। त्यही भएर मलाई त यतिसम्म लाग्यो कि हाँडी गाउँको घर बेच्नु पनि त्यसकै पछिको त्यसकै कारण हो। म चाहिँ त्यो लाग्यो, जसलाई दिने अन्त गरिब देख्नै नहुने, निमुखा देख्नै नहुने, छैन आफूसँग, हात परेको चिज चाहिँ बाँडेकै छ त बाँडेकै छ। तर उहाँले हाँडी गाउँको त्यो सिमेन्टको घर गुमाउनु भयो नि, तर माथि त यस्तो दामी घर पाउनु भएको छ, पाउनुहुन्छ। सायद हामीभन्दा धेरै उच्चमा उहाँले त सम्मान पाउनुहुन्छ, मलाई त त्यस्तो लाग्छ है। अनि यो प्रकारले हामीले यो हाम्रो दिदीबाट साह्रै प्रेरणा लिनुपर्छ। यस्ता प्रियजन हामी गुमाउँदैछौँ आज। यस्तो प्रियजन मण्डलीका लागि चिन्ता गर्ने, एउटा पारिवारिक जोडी होस्, दाम्पत्य जीवन होस् भनेर त्यो कुराको लागि चिन्ता गर्ने हाम्रो दिदी गुमाउँदैछौँ आज। मण्डली निर्माण गर्ने दिदी क्या त, आत्मा भेला पार्ने दिदी हामीले गुमाउँदैछौँ आज है। यो कुरा हामीले याद गर्नुपर्छ है, यो कुरा हामीले बुझ्नुपर्छ। अनि बाइबलमा कहिले पनि धर्मीजनलाई सम्झेर हामीलाई घाटा हुँदैन। कतिले त त्यसो सम्झ, ए बितेका कुराको नगर नगर भन्छ नि, होइन? त्यो होइन नि। हामीले बितेका कुरा जो प्रभुका जनहरूको असल काम गुणलाई सम्झिरह्यौँ भने आशिष पो हुन्छ अरे त प्रिय हामीलाई त। मलाई पनि क्या पहिला कहिलेकाहीँ आत्मामा म पनि कमजोर बन्छु कि पहिलाको फोटोहरू क्या मैले एक दुईवटा उसमा सजाएर राखेको छु, पहिलोको फोटोहरू क्या सुरुमा प्रभुको निम्ति दुःख उठाउँदा सङ्गति गर्दा प्रभुका लोकहरूको फोटो यसो राख्यो कि फोटो हेर्दा हेर्दा आत्मा ताजगी हुँदै जान्छ। यसर्थ प्रिय हो, हामीले पुराना कुरा बितेका कुरालाई कतिचोटि हो, कतिवटा कुरा सम्झेर सम्झेर हामीलाई आशिष हुँदैन, तर कतिवटा कुरा चाहिँ हामीले सम्झिरह्यौँ भने त्यसले हामीलाई प्रेरणा दिँदै दिँदै जान्छ। यसो हाम्रो दिदी हाम्रो प्रेरणाको स्रोत हुनुहुन्थ्यो। हाम्रो दिदी चाहिँ सबैकी आमा, लाखौँकी आमा। आउनुहोस् न, त्यो कहाँ छ त्यो शब्द, आउनुहोस् त, त्यो पद पढौँ, यहाँ कहाँनिर हो? तिमी चाहिँ लाखौँकी आमा हो भनेर कहाँ सारालाई भनेको छ कि कसलाई भनेको छ प्रभुको वचनमा? मलाई सहायता गर्नुहोस् है। तिमी चाहिँ लाखौँकी आमा हो। हाम्रो दिदी चाहिँ लाखौँकी आमा हुनुहुन्थ्यो। किन लाखौँ हुन्छै हुन्छ नि त, एकबाट हजार हुन्छ भनेर प्रभुको वचनमा लेखिएको छ नि त, होइन? उत्पत्ति कति? 24 अध्यायको उत्पत्ति हामी पढौँ, 24 अध्याय, 24 अध्यायको हामी पढौँ। उत्पत्ति 24 अध्यायको 60 पद, ल पढिदिनुहोस् कसैले 60 पद।
अनि तिनीहरूले रिबेकालाई आशीर्वाद दिए
तिनीहरूले रिबेकालाई आशीर्वाद दिए, तिनलाई भने, हे हाम्री बहिनी,
र तिनलाई भने, हे हाम्री बहिनी, तिमी लाखौँको लाखीकी आमा हौ,
तिमी लाखौँ लाखकी आमा हौ,
अनि तिम्रो वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गर।
तिम्रो वंशले तिमीलाई घृणा गर्नेहरूको मूल ढोका चाहिँ अधिकार गरोस्, सताउनेहरूको अथवा दुश्मनहरूको मूल ढोका चाहिँ तिम्रो वंशले अधिकार गरोस्। तिमी लाखौँ लाखी आमा हौ। आज हाम्रो दिदी पनि हामीले लाखौँ नभनौँला तत्कालै अहिले नै, तर हजारौँ भन्न चाहिँ अब सक्ने भएका छौँ, किनभने उहाँद्वारा धेरै प्रभुको काम फैलिएर गएको छ हो। अनि यस्ता प्रेरणाका स्रोत, कमजोर मान्छे बोल्नमा पनि उहाँ कमजोर हुनुहुन्थ्यो हो, कराई बस्ने, उहाँलाई मन परेन कि प्रकट गरिहाल्ने, भित्र कहिले नराख्ने, फेरि माया पनि उत्तिकै दिने, आँसु पनि उत्तिकै बगाउने है। एउटा आमा, प्रेरणाकी आमा। अनि आज त्यो आमा हामीले गुमायौँ, तर अब हामीले प्रार्थना गर्नुपर्छ त्यस्ता आमा प्रभुले फेरि दिउन्, मण्डलीलाई दिउन्, मण्डलीलाई आज त्यस्ता आमा प्रभुले दिउन्। हामीले यसरी प्रार्थना गर्नुपर्छ है। अनि यो आमाको अब हामी सम्झना गर्दै हामी पनि अब कुन कार्यको लागि हामी संसारमा बाँचिरहेका छौँ, हाम्रो मुख्य उद्देश्य चाहिँ के हो? हामी संसारमा रहेर हामीले यो साँचो परमेश्वरको परिचय पाएको मुख्य उद्देश्य चाहिँ के हो? हामीले यो उद्देश्य कहिले पनि बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन। मानव जीवन छोटो छ, हामीसँग भएको केही कुरा पनि हामी साथमा लान सक्दैनौँ, तर यो स्वर्गीय कुरा हो, स्वर्गीय कुरा यति धेरै लिएर जानुभयो हाम्रो दिदीले, सँगसँगै लिएर जानुभयो। हामी पनि स्वर्गीय कुरा लिएर जान सकौँ, हामी पनि भन्न सकौँ, प्रभु तपाईँले जे दिएको कर्तव्य थियो मैले के गरेको छु, मैले त्यो पुरा गरेको छु। आउनुहोस् त्यो पदलाई पढौँ। हाम्रो दिदीले पनि यो कर्तव्य पुरा गरेर जानुभएको छ प्रिय। आउनुहोस् उत्पत्तिको किताब 17 अध्याय, 17 अध्याय आउनुहोस्। उत्पत्ति 17 अध्याय, सरी लुका 17 अध्याय, लुका 17 अध्याय, 17 अध्यायको हामी पढौँ। लुका 17 अध्याय हामी पढौँ, 17 अध्यायको हामी पढौँ, 10 पद पढिदिनुहोस्। हाम्रो दिदीले गरेर सिध्याउनु भयो।
यसरी नै तिमीहरूले पनि
यसरी नै तिमीहरूले पनि
जब तिमीहरूलाई अराएका सबै कामहरू गरिसक्छौ,
जब तिमीहरूलाई अराएका सबै काम गरिसक्छौ तब भन,
तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो
हामी निकम्मा दास हौँ, जे गर्ने हाम्रो कर्तव्य थियो
त्यही मात्र हामीले गरेका छौँ।
त्यही मात्र गरेका छौँ। अनि हाम्रो दिदीले पनि यो कर्तव्य पुरा गर्नुभयो। हामीले त यो सुसमाचार भनेको त गर्नु नै पर्छ अरे क्या त, कम्पलसरी क्या। संसारमा पनि अहिले पनि नानीहरूले पढ्ने विषयहरू ऐच्छिक विषय र अनिवार्य विषय दुईवटा प्रकारका विषय हुन्छ नि, हो। अनि अहिले त अप्सनल म्याथ भन्नुपर्ने ओ म्याथ पो भन्न थालेको छ मान्छेहरूले क्या हो। सर्टकट पनि कति साह्रो सर्टकट हुँदैछ क्या त प्रिय है, साह्रो छिटो छिटो हुँदैछ क्या संसार। भाषा छिटो हुँदैछ, बाटो छोटो हुँदैछ, समय छोटो हुँदैछ, हरेक कुरा सबै समयले छोटो बनाउँदैछ। अनि संसारमा पनि अप्सनल म्याथ भनेको ऐच्छिक अप्सनल सब्जेक्ट हुन्छ, ऐच्छिक विषय, एउटा अनिवार्य विषय कम्पलसरी सब्जेक्ट हुन्छ। हामी विश्वासीको पनि नि प्रिय हो कम्पलसरी सब्जेक्ट चाहिँ के अरे प्रिय? सुसमाचार प्रचार अरे। पढौँ त्यो पदलाई पनि, आउनुहोस् न। यहाँ सुसमाचार चाहिँ हाम्रो कम्पलसरी विषय हो। यो विषय चाहिँ हाम्रो दिदीले पक्का पास होइन, ए प्लस ल्याएर जानुभयो। हामी भन्न सक्छौँ, हामी यो कुरा भन्न सक्छौँ, ए प्लस ल्याएर जानुभयो। यो कम्पलसरी विषय थियो हामी विश्वासीको। आउनुहोस् कोरिन्थीको किताबमा आउनुहोस्। यो कुनै, किनभने म त जीवित हुँदै यो दिदीको विषयमा म जग्गा जग्गा गएर भन्थेँ क्या त। जीवित हुँदै हामीले कतिले के भन्छ, बाँचुन्जेललाई बैगुन मरेपछि सैगुन भन्छ नि, तर हामीले चाहिँ यो कुरा भन्न मलाई हृदयमा सम्झना आउँथ्यो क्या त। म जग्गा जग्गा ठाउँ ठाउँ गएर, यहाँ त म भन्दिनँ थिएँ सबैले, किनभने मान्छेले आफ्नो ठाउँमा प्रभुको भविष्यवक्ताको आदर हुँदैन भन्छ नि बाइबलले, होइन? अब यहाँ त कति कुरामा मौन हुन्थेँ म, तर म कति ठाउँ जान्थेँ, जहाँ जहाँ जान्थेँ यो दिदीको विषय भन्थेँ म है। यो दिदीले वचन पक्का वचनको सेवाको भार उठाएको पनि होइन, यो दिदीले दिदीबहिनीको सेवाको लिड गरेको पनि होइन, तर यो दिदीले धेरै धेरै आत्मा जन्माएको, धेरै धेरैलाई सम्हालेको, धेरै धेरैकी आमा बनेको, धेरै धेरैलाई आफू रित्तिएर स्याहारेको यो दिदी, त्यस्तो दिदी। अनि यो कम्पलसरी विषय प्रचार गर्नै पर्छ अरे। हामी फुर्किन यति आत्मा बचाएँ भनेर भन्नु पनि पर्दैन, त्यो भन्ने विषय नै होइन अरे क्या त्यो। यति आत्मालाई सम्हाल्ने भन्ने विषय पनि होइन अरे त्यो, गर्व गर्नै पर्दैन अरे त्यो, किन त्यो गर्नै पर्छ अरे, कम्पलसरी अरे नि त। आउनुहोस् त्यो पदलाई पढौँ, आज यो दिदीले चाहिँ यो विषयलाई कम्पलसरी अनिवार्य विषयलाई चाहिँ A+ ल्याएर जानुभएको छ हाम्रो दिदी। पढौँ त्यो पदलाई, कोरिन्थी, पहिलो कोरिन्थी 6 अध्याय, सरी पहिलो कोरिन्थी 6 अध्याय होइन, 9 अध्याय, 9 अध्यायको 18 पद पढिदिनुहोस् कसैले।
तब मेरो इनाम चाहिँ के छ त?
एकछिन है, एकछिन माथिदेखि नै पढौँ, 16देखि नै पढिदिनुहोस्, 16देखि।
किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि
किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि
मसित गर्व गर्नुपर्ने कुरा केही छैन,
मसित गर्व गर्नुपर्ने कुरा केही छैन,
किनकि यो त मैले गर्नु खाँचै छ।
यो त मैले गर्नु खाँचै छ।
मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ
मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ।
मलाई धिक्कार छ।
यति नै पढिदिनुहोस्, हेर्नुहोस् त, मलाई धिक्कार छ। हामी त धिक्कारिँदा रहेछौँ यदि हामीले प्रचार गरेनौँ भने, प्रभुको कुरा बताएनौँ भने। विभिन्न प्रकारले बताइन्छ प्रभुको कुरा, तर त्यो मध्ये हाम्रो दिदीले त्यसरी गर्नुहुन्थ्यो क्या, दिलो ज्यान दिएर। अनि तपाईँहरूलाई उहाँले सबैभन्दा बेसी शब्द दोहोऱ्याउने शब्द चाहिँ एउटा हो, 84 वर्षको विधवाको भाकल। उहाँले जहिले त्यही भन्नुहुन्थ्यो। उहाँले त्यो पद, त्यो वचन पाउनुभएछ, तैँले अब 84 वर्षको विधवाको त्यो भाकल चाहिँ तैँले पुरा गर्नुपर्छ। कहाँ पुरा गर्नुपर्छ? कुसुमबोटमा पुरा गर्नुपर्छ। जो हाम्रो भाइ सपन्या या अरू धेरै उहाँहरूका साथमा असल दाजु है, उहाँहरू जो जो हुनुहुन्छ त्यो एरिया, त्यो क्षेत्रमा भएका प्रभुका जनहरू त्यो ठाउँबाट प्रभुले बचाउनु भएको छ। अनि हामीले भन्दा गल्ती हुँदैन, उहाँकै माध्यमद्वारा उहाँहरू बाँच्नु भएको, उहाँले नै प्रभुमा डोराएर उहाँहरू बाँच्नु भएको। आज एउटा नैतिकवान जीवन व्यतीत गर्ने जिन्दगी पाउनु भएको छ। आज उहाँहरू आशिषित हुनुभएको छ शरीरमै पनि, तर उहाँकै माध्यमद्वारा है, उहाँकै माध्यमद्वारा। दोलाखा चरीकोदेखि लिएर जहाँ जहाँ उहाँ जानुहुन्थ्यो कोही न कोही आत्माले घुँडा टेक्थ्यो टेक्थ्यो। अचम्मको आत्मा विजेता मान्छे उहाँ है। तर उहाँले कहिले पनि घमण्ड गर्नु भएन, आलोचना विरोध खप्दै चुपो लाग्दै बस्दै, हेर्नु न भाइ मलाई त यस्तो भन्छ दुनियाँले, यसो भन्छ। किनभने सुसमाचार सुनाउने मान्छे नि जवानसँग पनि जवान जस्तै भइदिनुपर्छ, कन्यासँग पनि कन्या जस्तै भइदिनुपर्छ, रोगीसँग पनि रोगी जस्तै भइदिनुपर्छ। अनि कतिले उहाँलाई के भन्थे, यो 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 यसको चाल ठिक छैन है, ठिक छैन हो उहाँले त्यो। तर उहाँले कहिले पनि किन त्यसो गर्नुभएको भन्दा एउटा सानो छोरासँग पनि छोरा जस्तै आमा जस्तै भइदिने, एउटा जवान भाइसँग पनि लुटुपुटु गरिदिने होइन। के को लागि? आत्मा तान्नलाई, प्रभुका आत्मा खिच्नलाई। आत्मा कसरी हुन्छ प्रभुमा ल्याउनलाई, चाहे बहानामा होस् चाहे सत्यतामा। बाइबलमा लेखेको छ, चिया खाने बहाना गरेर हुन्छ कि, कोही के भेट्ने बहाना हुन्छ कि होइन। उहाँलाई कतिले टकटक्याउँथे परपरै, तर पनि जान नछोड्ने, थेत्तर क्या। अनि कतिले त थेत्तर पनि भने, यो कस्तो थेत्तर हो, कति भन्दा पनि केही नभनेको झैँ गरेर आउने क्या। अनि त्यस्तो आत्माहरू फेरि प्रभुमा आएर आज जीवन पाएको, असल घराना भएको, राम्रो घराना भएको गवाई साक्षी हामी सुन्न पाइरहेका छौँ क्या त। अनि मलाई साह्रै प्रेरणा हो यो दिदीको जीवनबाट क्या। अनि म यो दिदीको सबभन्दा बेसी जान्थेँ क्या भिजिट हो। समस्यै समस्या, उहाँको घर परिवारमा केही न केही समस्या, सङ्घर्षै सङ्घर्ष, कहीँबाट पनि चित्त बुझाउने अवस्था नहुने क्या। छोराबाट छोरीबाट उसलाई उहाँलाई केही न केही चिन्ता भइरहने, केही न हो, सङ्घर्ष हुन्छ। तर उहाँले जति सङ्घर्ष कसैले पनि भोगेन। अनि मलाई यस्तो पनि लाग्छ, उहाँले आत्माको घर बनाउँदा शरीरको घरको विषयमा होसियार हुनु भएन उहाँ, त्यो विषय उहाँको कमजोर हो। धेरैवटा आत्माको घर बनाउनु भयो उहाँले, तर आफ्नो घरको शारीरिक घरको अवस्थामा चाहिँ उहाँ ध्यान दिन सक्नु भएन। त्यही भएर कतिचोटि मान्छेले उहाँलाई आलोचना गरे, कतिचोटि उहाँलाई गलत बुझे मान्छेले क्या त प्रिय। तर उहाँ स्वर्गको लागि यति दामी पात्र हुनुहुन्थ्यो। यो कारण आज यस्ता आमाहरू आज हाम्रो बिचमा हुनुहुन्न है, हाम्रो बिचमा उहाँ जानुभयो। अब यस्ता आमाहरू प्रभुले दिएका हुन्, यस्ता बुवाहरू प्रभुले दिएका हुन् मण्डलीमा।
आत्माको लागि चिन्ता गर्दै लिएर आउने बाबुआमाहरू। अहिले टिचरहरू पाइन्छ अरे, सिकाउने मान्छे पनि पाइन्छ अरे, ज्ञानले भरिएका मान्छे पनि प्रशस्तै पाइन्छ अरे, तर बाबु छैनन् अरे। अनि एकजना प्रभुको दासले गर्वसाथ भन्न सके, मैले चाहिँ तिमीहरूलाई के गरेको छु? ख्रिस्टमा जन्माएको छु। आउनुहोस् त्यो पद पढौँ, पहिलो कोरिन्थी हामी पढौँ, पहिलो कोरिन्थी। यहाँ भन्छ नि, सिकाउने शिक्षकहरू धेरै छन् तर बाबुहरू तिमीहरूको विषयमा छैनन् भनेर। कहाँ छ पहिलो कोरिन्थी कति? तपाईँहरूलाई कसैले सहायता गर्नुहोस्, यो कुरा याद दिलाउनु भएको कुरालाई हामीले भन्ने खोजेको हो। यहाँ मेरो नयाँ बाइबल मैले चलाउँदैछु र मैले पाइरहेको छैन। पहिलो कोरिन्थीको किताबमा छ यो कुरा। यहाँ भनेको छ हो, टिचरहरू धेरै छन् तर मैले चाहिँ तिमीहरूलाई, शिक्षकहरू धेरै छन् तर मैले चाहिँ तिमीलाई ख्रिस्टमा जन्माएको हुँ भनेर यहाँ भनेको छ। आज हाम्रो दिदी पनि त्यस्तै ख्रिस्टमा जन्माउने, शरीरको कुरा, शरीरका छोराछोरीहरू उहाँले वास्ता गर्नु भएन।
4:15।
पहिलो कोरिन्थी, पहिलो कोरिन्थी, धन्यवाद।
4:15।
पहिलो कोरिन्थी 4 हामी पढौँ 15 पदलाई।
किनकि ख्रिस्टमा तिमीहरूका 10,000 तालिम दिनेहरू भए तापनि
ख्रिस्टमा तिमीहरूका 10,000 तालिम भनेको सिकाउने मान्छेलाई, तालिम दिने मान्छेलाई सिकाउने मान्छे भन्छ। सिकाउने मान्छेहरू भए तापनि
तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्,
तिमीहरूका धेरै बाबुहरू चाहिँ छैनन्, किनकि
किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा
सुसमाचारद्वारा ख्रिस्ट येशूमा
मैले तिमीहरूलाई जन्माएको हुँ।
मैले तिमीहरूलाई जन्माएको। हेर्नुहोस् त, उहाँले चाहिँ यो दास, यो प्रभुको दासले चाहिँ बहुत भन्न सके, गर्वसाथ भने मैले चाहिँ तिमीहरूलाई जन्माएको है। त्यही भएर उहाँले पनि के भन्नुहुन्थ्यो भन्नुहोस् न, छोरा भन्नुहुन्थ्यो, मेरो आफ्नै छोरो तिमोथी भन्नुहुन्थ्यो। कहाँ उहाँको शरीरको छोरा हो त तिमोथी? मेरो आफ्नै छोरो तितस भन्नुहुन्थ्यो। कहाँ उहाँको आफ्नो छोरा हो त? शरीरको छोरा त तितस होइन नि, हो होइन, मेरो छोरा आफ्नै छोरा तिमोथी। अनि हाम्रो दिदीले पनि धेरै छोरा, बाबु, नानी भनेर सम्बोधन गर्नुहुन्थ्यो है, धेरैलाई आइज छोरा भन्नुहुन्थ्यो। कहाँको कहाँको कस्तो कस्तो परिस्थितिको छोराहरू बटुल्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, दुःख पाएकोहरू है। सताउँदाखेरि एकछिन मुख छुचो उहाँको, एकछिन के के भन्नु त फेरि, तर माया र सम्मान त छँदैछ, आदर त छँदैछ। यस्तो प्रकारले उहाँले परमेश्वरको लागि उहाँले नि सबै कुरा के गर्नुभयो, शरीरको कुरा चाहिँ गुमाउनु भयो क्या त प्रिय, अनि तर स्वर्गीय कुरा पाउनुभयो। यसो त हामी यो पनि भन्न सक्छौँ, हाम्रो दिदीको जीवनसँग यो पनि मिल्न जान्छ। फिलिपीको किताबमा आउनुहोस्, फिलिपी 3 अध्याय, फिलिपी 3 अध्याय, फिलिपी 3 अध्याय, 3 अध्यायको हामी पढौँ। फिलिपी 3 अध्याय कति बज्यो? मैले त बोकिन छु, मोबाइल यहाँ छोडेछु। हजुर, फिलिपी 3 अध्यायको हामी पढौँ 8 पद, 7 र 8 पद पढिदिनुहोस् कसैले।
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए
जुन कुराहरू मेरा लागि फाइदाका थिए, लाभका थिए,
तिनलाई मैले ख्रिस्टका निम्ति हानि सम्झेँ।
मैले ख्रिस्टका निम्ति तिनलाई हानि सम्झेँ।
साँच्चै मेरा प्रभु ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति
ज्ञानको सर्वश्रेष्ठताको निम्ति
म सबै कुराहरू हानि ठान्छु।
म हानि ठान्छु।
उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ
उहाँकै लागि सबै कुरा नोक्सान खपे मैले,
अनि ख्रिस्टलाई प्राप्त गरौँ र
ख्रिस्टलाई प्राप्त गरौँ र
उहाँमा भेटाइन सकूँ भनेर
उहाँमा भेटाइन सकौँ भनेर
म तिनीहरूलाई कसिङ्गर ठान्छु।
तिनीहरूलाई कसिङ्गर धुलो सर ठान्छु। संसारमा फाइदा दिने चिज, संसारमा हामीलाई सहायता गर्ने चिज चाहिँ म के सम्झिन्छु? ख्रिस्टलाई पाऊँ भनेर म धुलो सम्झिन्छु। यस्तो प्रकारले हाम्रो दिदीको जीवनमा पनि यही कुरा भयो। आज उहाँले यी छोराछोरीको लागि जो केही जो नगरी जानुभयो, हुर्काउनु भयो, बाँचुन्जेल सकुन्जेल खुवाउनु भयो। कसरी हुन्छ, खोले खुवाएर हुन्छ कि? उहाँले आफ्नो गवाईमा बाँड्नु हुँदै थियो। फर्सी काट्ने, अनि अब चामल थोरै, अनि चामलको खोले बनाउने, अनि त्यो फर्सीको चाना चाहिँ त्यसमा उ गरेर एकै ठाउँ फर्सी र त्यो खोले चामलको थोरै चामल बनाएर नानीहरूलाई खुवाउने। उहाँले यो प्रकारले पनि उहाँले जीवन जिउनु भयो। त्यतिखेर प्रभुका जनहरूले कतिले सहायता पुर्याएको कुरा उहाँले आफ्नो गवाईमा भन्नुहुन्छ है। उहाँको गवाई तपाईँहरूले सुन्नुहोला है। अनि उहाँले यहाँ मात्र होइन, सिक्किममा उहाँको माइत गाउँमा पनि उहाँले अस्ति पो मैले त कान्छी दिदीलाई, उहाँको आफ्नै दिदी बहिनीलाई अहिले दिल्लीमा उहाँ पनि यही क्यान्सर पीडित भएर केमो लगाइरहनु भएको छ। उहाँहरूको परिवारमा शरीरमा हेर्दा कस्तो दुःखदायी अवस्था छ। उहाँको बहिनी माइली बहिनी पनि, उहाँ चाहिँ जेठी हो, उहाँको त्यहाँ माइतमा उहाँको घरको माइली बहिनी पनि क्यान्सरकै पीडित, कान्छी बहिनी पनि अहिले दिल्लीमा क्यान्सरकै पीडित। तर म जान पाएँ 2 वर्ष अगाडि उहाँसँग सिक्किम सिङताम भन्ने ठाउँमा, स्याङखोला भन्ने जग्गा। अनि त्यहाँ जाँदा मैले त्यो दिदी कान्छी दिदीलाई सोधेँ, दिदी तपाईँहरूले कसरी प्रभु पाउनुभयो? यही दिदीले भाइ। अर्को दिदीलाई पनि मैले अर्को दिदीको पनि आफन्त भेटाएँ मैले, तपाईँहरूले चाहिँ कसरी पाउनुभयो? यही दिदीले गर्दा। त्यो एरियामै उहाँले त क्या आत्मा जित्नु भएको रहेछ क्या त। अचम्म लाग्यो, अचम्म लाग्यो। अझ उहाँले के भन्नुहुन्थ्यो, म कालिम्पोङमा काम सघाउन गएँ भाइ, तपाईँलाई लिएर म मेरा यो सबै माइती खलकलाई एकचोटि सुसमाचार सुनाउने बोझ छ, तपाईँ त हिँडिहाल्नु हुने रहेछ। उहाँलाई त्यस्तो बोझ थियो। त्यो क्यान्सर, थाइरोइड क्यान्सर भएपछि ठुलो अपरेसन भइसकेपछि अलिकति रिलिफ भएको बेला उहाँ त्यसरी माइती गाउँ जानुभयो र त्यो प्रकारले उहाँले बोझ राख्नुहुन्थ्यो। धेरै आत्माहरू प्रभुमा उहाँले। अनि एकजना हाम्रो कालिम्पोङमा फुल टाइम वर्कर दिदी निस्किनु भएको छ, उहाँ पनि वृद्ध हुनुभयो। त्यो दिदीलाई पनि सोधेको, दिदी कसरी प्रभु पाउनुभयो? प्रभु चाहिँ मैले अरूद्वारै पाएँ भाइ, तर हुर्किने बढ्ने चाहिँ त्यही देशमा आएँ दिदी है, त्यसै उहाँद्वारै मैले हुर्केको, उहाँद्वारै म बढेको अगाडि है भनेर उहाँले भन्नुहुन्थ्यो। यहाँबाट हामी चाल पाउँछौँ, यहाँबाट हामी थाहा पाउँछौँ हाम्रो दिदी चाहिँ हाम्रो सबैको के हुनुहुन्थ्यो, उहाँ आमा हुनुहुन्थ्यो। यसकारण उहाँ आमा भनिनलाई शर्माउनुहुन्न, हामी आमा भनिनलाई हामी लजाउनु पनि पर्दैन। उहाँ चाहिँ आत्माको विजेता आमा हुनुहुन्थ्यो। हामी पनि यसरी नै एउटा आत्माको मूल्य, त्यही भएर बाइबलमा जसले आत्मा जित्छ त्यो मान्छे बुद्धिमान। संसारले मूर्खै भनोस् न, ए यो आइमै कस्ती खालको आइमै हो भनोस् कि आलोचना गरोस् न, बाइबलले के भन्छ, जसले आत्मा जित्छ त्यो व्यक्ति को कस्तो व्यक्ति अरे? बुद्धिमान मान्छे पऱ्यो त। मूर्ख भने पनि, बाइफाले भने पनि, कुनी के भने पनि, जति आलोचना गरोस् न संसारले, मान्छेले, तर बाइबलले के भन्छ, जसले आत्मा जित्छ ऊ चाहिँ के हो, कस्तो मान्छे अरे? बुद्धिमान मान्छे। उनी बुद्धिमानै हुनुहुन्थ्यो। यसकारण यो कुरालाई याद गर्दै हामी पनि हाम्रो दिदीबाट धेरै प्रेरणा लिन्छौँ अनि तपाईँहरूलाई यसै ठाउँबाट हामी भन्छौँ, अब उहाँको पर्सिको दिन आइतबार उहाँले भाकल पुरा गरेको जग्गा, गर्ने जग्गा, जहाँ उहाँले घरिघरि भन्नुहुन्थ्यो मलाई कुसुम बोटमा मेरो शरीर लगियोस्, मलाई चाहिँ त्यहाँ राख्नु है, भर्सक सक्दो भर त्यहीँ म रहन चाहन्छु, मेरो मृत शरीर पनि त्यहीँ रहोस्। मेरो रोगले गर्दा मैले अझै भाकल पुरा गर्न सकिनँ, तर मृत्युपछि मेरो आत्मा, मेरो शरीर चाहिँ त्यहाँ जाओस्। बाइबलमा पनि छ क्या, युसुफले के भनेका थिए, मिश्रमा उहाँ मरेका हुन्, तर युसुफले के भनेका थिए, ल है दाजुभाइहरू पछि मेरो सम्झना गरेर मेरो हड्डी चाहिँ आफ्नै देशमा लानु है, हेर्नु न। तर उहाँले उहाँको देश त होइन कुसुम बोट त, तर आत्मामा चाहिँ उहाँले आफ्नो देश बनाउनु भएको थियो क्या, कादेश कुसुम बोट। त्यत्तिकै हामीले यो भाइहरूले नि त्यत्तिकै बोझ गरेको होइन क्या त है। अनि हामीलाई पनि यो सामना गर्न डर लाग्यो क्या, किन दिदीको इच्छा रहेछ अन्त, हो दिदीको इच्छा रहेछ त्यस्तो।
अनि त्यही कारण आइतबारको दिन बिहान 8 बजे हामी सबैजना प्रभुको घरमा भेला हुन्छौँ। अनि जति सक्दो त्यहाँबाट चाँडै सेवकाई गरेर लामो यात्रा झन्डै 100 किलोमिटर टाढो लगेर दिदीको फ्युनरल दफन सकेर हामी फेरि त्यही दिन फर्किआउनु पर्ने भएकोले गर्दा आइतबारको लागि सबैले बोझसहित प्रार्थनासहित त्यो सेवकाईमा भागीदार बनाउँ है। अनि आफआफ्नो ठाउँबाट सहयोग पुर्याउँ, कसले के के बलिदान गर्न सकिन्छ। अनि किनभने धर्मीजनको मृत्यु चाहिँ के हुन्छ? आशिषित हुन्छ। धर्मीजनको अन्त्य चाहिँ शान्तिमय हुन्छ। त्यस्तै प्रकारको होस् हाम्रो दिदीको त्यो शरीरको माटोमा मिलाउने कार्य पनि आशिषित बनोस् भनेर हामी के गरौँ? प्रार्थना गरौँ। हुन्छ, प्रभुले हामीलाई दया गरेका हुन्। हामी यति नै हेरौँ। सबैलाई जय मसीह की।